हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरू मेरो भिडियोमा। हजुर सबैजनालाई स्वागत भन्दै है, आजको दिनहरू फेरि कसरी बित्छ भनेर फेरि म आज पनि फेरि भिडियो सुरु गर्न गइरहेको छु साथीहरू। के कस्तो हुन्छ लास्टसम्म हेरेर साथ दिनु होला है साथीहरू, अनि कमेन्टमा प्रतिक्रिया पनि दिनु होला साथीहरू है सबैजनाले। म चाहिँ अब भिडियो सुरु गर्न गइरहेको छु। आजको दिन कस्तो होला त, के होला त है। घाम लागिरहेछ मजाले। म चाहिँ आज बिहान नै अलिक भिडियो सुरु गर्नु सकिनँ, किनभने अलिकति बिहान म अलिक ढिलो ढिलो, आज अलिक ढिलो ढिलो उठेर मर्निङ वक सर्निङ वक गर्दा ओर्दा टाइम पनि गइहाल्यो। म अलिकति भ्याइनँ फटाफट फटाफट गर्दा गर्दा है। अनि त्यस्तै हो, अब के कस्तो हुन्छ है हेर्दै गर्नु होला साथीहरू भ्लग है त साथीहरू। ल है साथीहरू, अब पानी पर्न आँट्यो, काम गर्दा गर्दा यहाँनिर अब पानी पर्न आँटेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो दाउराहरू भिज्छ भनेर होइन, सामानहरू पनि छ, अलिकति फेरि बर्बाद हुन्छ होला यहाँनिर। त्यही भएर चाहिँ यो च्यादर अलिक अपुरा भएर चाहिँ नबनाएको।
त्यो गाडीमा ल्याउनु मिल्थ्यो होला भोलि।
कहाँ मिल्छ त्यसमा त?
अस्ति नै त ल्याएको थियो त।
उयसमा नि अल्टोमा।
तोबिल सरको ल्याएको थियो त। अँ, एक ल्याएको जस्तो लाग्यो, हो कि होइन तर? हो कि होइन हौ?
आजलाई चाहिँ यत्तिकै गरिराख्नु पऱ्यो। पानी चाहिँ यति खतरा पर्न आँटेको छ अब। हाम्रो त हो कि यहाँ थिच्नुपर्ने छ त हौ।
ठुलो ठुलो इँटाले थिचिदिनु नि। यो पुरानो सिलौटो, हाम्रो सिलौटोले थिचिदिनु।
यो अब यो एक दुई दिनमा मात्रै कम्प्लिट हुँदैछ कि यहाँनिर, त्यही भएर आजलाई चाहिँ यति गरिराख्नुपर्छ साथीहरू।
अर्ग्यानिक।
यस्तो छ यो हाम्रो पहिलाको सिलौटो लोहोरोहरू यहाँतिर। अब आयो नि त, अहिले दस दुनियाँ मिक्सी अरे के जति अरे हो, सिलौटो पनि कुट्ने अर्कै। अझै ल्याऊ दुई तिनवटा उयो
ल।
च्यादर।
तिम्रो उयो बिगारेको।
चुला अहिले ल्याएर दिएर यसलाई त भन्छ टेम्पोररी चुला।
चुला।
सिलौटोले पनि थिचिदिन्छु अब लु त्यसो भने माथिबाट।
ओहो। नानी, गो that side.
ल्याऊ अझै ल्याऊ।
साँच्ची नै यहाँनिर त्यो एउटा किचन बनाउँदा पनि हुने रहेछ त अन्त त्यसरी है।
अब यो मैले यहाँ माथि पनि हेर न, मजाले बनाइदिएको छु क्या मैले, अग्लो बनाइदिएको छु सधैँ भन्दाखेरि। त्यो चाहिँ यति रहेछ होइन।
त्यो त दिवालीमा भाइटिकाको।
अब यो सयपत्री पनि छ त्यसको लागि राखेको पक्रिनु होला।
अझै थियो, कता कता उडाएछ हावाले। ए, घरमा आएको दिनको कामको काम।
कामको काम यस्तै हो, घरमा आएपछि के गर्नु, घर बुढो भयो, घर बुढो भएपछि यस्तै हुन्छ नि त।
नन स्टप। अन्त हामी गर्नु सकिँदैन।
यहाँ माथि पुरा अलपत्रै भइरहेछ कि यो हिजोदेखि गरेको काम मलाई अल्छी लागेर नगरेको खासै, पुरा घाम लागेर क्या। अस्तिसम्म पानी परेको परेको फेरि घाम लाग्दैन, जान्दैन नि त घाम लाग्नु पनि। हाम्रो अर्किड चाहिँ यस्तो छ यहाँनिर, यस्तो भइरहेको छ। आगोहरू डढाउनु थाल्यो है मान्छेले पानी परेर। यहाँ काठ थुपारेर राखेको कति वर्ष भइसक्यो, यत्तिकै छ। सिन्टेक्स पनि हटाउने बेला भइरहेको छ, यस्तै छ हौ, के गर्नु भ्याइसाध्यै छैन। ल है पानी पऱ्यो है, अब पानी पऱ्यो। मेरो प्रोजेक्ट चाहिँ यतिको भइरहेको छ यहाँ। अर्को साल मात्रै एकैचोटि ट्रस लगाउँ भनेको, योपालि चाहिँ टेम्पोरेरी बनाउँ भनेको, यहाँ खै आधी मात्रै भइरहेछ यो सिँढीमा। यसपालिलाई चाहिँ अब यति नै अलिकति च्यादर किनेर लगाइराख्छु, अर्को साल चाहिँ ट्रस लाउनु भनेको के हुन्छ हेरौँ। बाख्राले पनि आ भन्दैछ। काँक्रा पनि अस्तिको यस्तो भइरहेको छ, बढेको छैन। कुकुरहरू सबै त्यहाँ लुक्यो पानी परेर। यस्तै छ है मेरो चाहिँ गाउँले जीवन साथीहरू। अब त आइपुग्यो आइसक्रिम, आइसक्रिम खानुपर्छ है आइसक्रिम। अब त चाहिँ के खाने रे? झालमुरी खाने रे। हामी चाहिँ आइसक्रिम खाँदैछौँ यहाँनिर होइन। कहाँबाट आएको तिमी भैया? समारे मालबजार?
डामडिम।
डामडिमबाट?
हजुर।
कमाइ हुन्छ?
अलिअलि त हुन्छ नि, दिनभरि घुम्यो भने त।
दिनभरि घुम्यो भने
किनेर लाउँछु कम्पनीबाट।
के अरे हो? कसलाई?
के हो? सबै कुरा हालेको छु, सबै हाले, के हाल्नु अरू? जति थियो मेरोमा हाल्ने सामान सबै हालेँ।
अँ
तिमी त कहाँ अब कता कता मन छ तिम्रो।
यो त खतरा छ नि मान्छे, यो त आइसक्रिम के अरे झालमुरी किरा हो नि त। कस्तो रहेछ आइसक्रिम चाहिँ? यस्तो छ हाम्रो चाहिँ छोटे मोटेहरू यहाँ आएर झुन्डिरहेको छ मसँग हो। अर्को यतापट्टि त्यस्तै, यो डल्लेहरू त्यस्तै, यो फुचाफुचीहरूसँग खेल्दै जिस्किँदै उफ्रिँदै दिनहरू बितिरहेको छ। भोलि चाहिँ हामी जाँदैछौँ कहाँनिर? कराटेको लागि चाल्सा जाँदैछौँ हामी। यो फुच्चीको कराटे छ भोलि हो, बेल्टको लागि भोलिदेखि जाँदैछौँ है त। आज एक्साइटेड भएर यहाँ मसँग जिस्किँदै कराटे खेलौँ भन्दैछ यिनीहरू। ल ल ल ल लडा उडा। अब म एकछिनमा काम गर्नु जानुपर्छ है अब। ल अब मलाई नभुलाऊ है, आपालाई नभुलाऊ, काम गर्नु जान्छु म। ल आमामाम, यता खोइ त यता। ल यो चाहिँ मेरो ऱ्याकेट होइन, ब्याटहरू धेरै भयो नखेलेको, अब कस्तो भएछ हेरौँ है। यो चाहिँ दुईवटा ब्याट छ हो, सबै बिग्रिसकेको छ र आमामामा, नखेलेर राखेर कति भयो भने 2 साल जति भयो होला यो राखेको है।
होला।
यो चाहिँ मैले कतिमा भन्दा झन्डै 4000 कि 5000मा किनेको यो। यो चाहिँ अलिक सस्तो हो फेरि, यो चाहिँ 3500 या 4000 कतिको।
अनि एउटै ब्याटको दाम?
अँ यसको दाम यो अझै महँगो अलिक, अनलाइन मगाएर उयो गरेको। यसको दाम कति भने नि अब यसको कक
के थाहा।
त्यतिखेर अब हामीले कतिमा किन्थ्यौँ, 300 रुपियाँ कि कति किन्थ्यौँ, अब अहिले त कति भयो होला होइन। एक बट्टाको 900 रुपियाँ पर्थ्यो भनेपछि त्यसमा कतिवटा हुन्छ, 5वटा कतिवटा हुन्छ हौ। राम्रो छ, महँगो छ। खोइ त अब ऱ्याकेट पनि खेल्न पाउँदैन आजकल त, पाए त हुन्थ्यो। हावा चल्छ यतातिर फेरि त्यही माथि पानी पर्न आँट्यो है।
ए प्याक पो गरेको खेल्छ पो होला भनेको त।
अब कहाँ लगेर खेल्नु, अब भोलि पर्सि खेल्नुहोस्। हावा चल्दा हुँदैन नि त, यो उडाएर कहाँ पुऱ्याइहाल्छ। ल है, अब चाहिँ हावा पानी सुरु भयो है साथीहरू। हावा पानी, हावा पानी, आम्मामामामाम, बटारेर आयो, बटारेर। ल हेर्नु त हावा पानी खतरा छु। आयो आयो आयो, हावा पानी आयो। यो को छाता उडाएर आउने? अब उडाउँछ यो छाता छाता। ला मौसम त ल है यस्तो भयो है मौसम हाम्रोतिर चाहिँ अब अहिलेको अहिले फिलहालमै। इसान उयो जुत्ता भित्र लगेर राख।
गाडाङ गुडुङ त्यस्तै। आइस्ट्यान्ड ए आइस्ट्यान्ड अँ लान्छ यसलाई उडाएर तल पुऱ्याउला है। ल हेर्नु त, आम्मामामामामामा देउरालीमा बतास चल्यो भन्ने याद पो आयो त। बतास चल्यो बतास चल्यो बतास चल्यो भनेको चाहिँ यही हो है। ए देउरालीमा बतास चल्यो। आङ्गी रहेछ। ल है खतरा छ खतरा पानी पराई। आम्मामामामा पानी पराई त हेर्नु त लु बैलो दिनभरि घाम लागेको त एकैतालमा निकाल्यो है अहिले चाहिँ। ल हेर्नुहोस् त खतरा पानी गाडाङ गुडुङ खतरा छ है, हावा पानी खतरा छ यो साल, केही भन्नु सक्दैन। लु असिना पनि आउनु थाल्यो, असिना पर्नु थाल्यो, सेतो सेतो असिना। लु यो बाइकवालाको बिजोग भयो। ए असिना आउनु थाल्यो, असिना असिना खतरा पानी। आम्मामामामामामामा काँक्रा पनि फुल्दैछ। आज यो काम गरौँ भनेको भ्याइनँ। यो चाहिँ बी हो, के बी। ल है आए हावा हुन्डी आए, हावा पानी आए। थेत्तेरिका पानी त लु घोप्टाएको जतिको आउनु थाल्यो। आम्मामामा लु हेर्नु त एकैछिन भलेर बगेको, 5 मिनट पनि भएको छैन हौ पानी परेको यस्तो बेला। थेट कत्रो पानी आएको, भल बगेर। आम्मामामामामा लु गाडीहरूको बिजोग पानीमा। ल है अब चाहिँ यतिको भयो है, पानी हल्का उर्यो उज्यालो, तर गाडाङ गुडुङ गरिरहेछ पुरा हो। पानी चाहिँ रहनु चाहिँ रह्यो, सानो पानी परेन हौ, एकैछिनमा गाँठे यस्तो छ। म चाहिँ चिया पिउँदैछु, अर्ग्यानिक टी। यो चाहिँ आफ्नै बारीको है, हाम्रोमा 2 गाछ जस्तो छ नि त टी चाहिँ, चियापत्तीको बोट चाहिँ मैले अनि त्यहाँबाट टिपेर बनाएको है। अब चाहिँ यहाँ नानीहरू ट्युसन पढिरहेछ होइन, नानीहरूलाई म अलिकति यहाँ हल्का गाइड गरिरहेको छु यहाँनिर फुच्चा फुच्चीहरूलाई। यो एउटा छ यहाँनिर एकदम मेरै छेउमा बसेर पढ्दैछ, यसले एकदम दामी लेखेको छ यहाँ, कति राम्रो लेखेको छ हेर त यी। दुईवटा 50 लेखेको छ नि उसले त, 5 9 झन् 50, 5 10 झन् 50। गुड, राम्रो बनाऊ त्यो मेटाउ, त्यो भएको छैन। यो 5 9 जा कति हुन्छ?
आउँदैन।
ए सानो भाइ पढ्दैछ, यता नानीहरू पढ्दैछ। लु टट नानीहरू फटाफट पढ फटाफट पढ। यहाँ गुरुआमा नभएर चाहिँ मैले पढाउँदैछु। यहाँ गुरुआमा चाहिँ अहिले एकदम अलिकति उता बिजी भएर त्यही भएर म पढाउँदैछु होइन। खतरा छ नि ट्युसन पढाइ फेरि मेरो त। आम्मामामा को कसको टाउकोहरू सुनिसक्यो होला धुलाई खाएर है। पढ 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 छिटो। ल यस्तो छ है कार्यक्रमहरू चाहिँ घरको काम अहिले। हामी चाहिँ बाउ छोरी चाहिँ अब खेलिसकेर पनि लागेको होइन। नानीले के खेल्यो रे? हँ के खेल्यो? अँ ऱ्याकेट। के के खेल्यो? के के खेल्यो त? सार्पनर, इरेजर, इरेजर हो। ल अब चाहिँ रात पनि पऱ्यो, बास बस्ने घरतिर जानुपर्छ होइन। होइन।
अहिलेसम्म खेल्यो कुद्यो, अब रात परेपछि सबैजना कुरो पस्नुपर्छ नि त। खोर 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 भनेर घरतिर जानुपर्छ। ऊ बिरालो पनि आयो है, आइज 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 आइज। यो पनि हामी सँगसँगै कुद्दैछ यहाँ है। ल अब हामी चाहिँ घर पनि आइपुग्यो है। हवस् त साथीहरू, मेरो भिडियो चाहिँ आज यति नै हो है। अँध्यारो पनि भएछ, लाइट पनि बालौँ। आज दिनभरि यत्तिकै कामहरू चल्यो है, यस्तै छ, दिनहरू बितिरहेछ। छुट्टीहरू पनि लगभग आधा उधी भइसकिसक्यो है। यस्तै छ साथीहरू, मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो, यति भन्दै thank you so much भन्न चाहन्छु सबैजनालाई। अनि लाइक कमेन्ट पनि गर्नु नबिर्सिनु है त साथीहरू। यति भन्दै मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू। ओके, हस् त, बिदा पाऊँ, बाई बाई।